दाजु नमस्कार, कस्तो छ यज्ञ? आज त सकिन आँट्यो अरे।
बडो दिव्य छ। आज दसौँ दिन साँझको बेला।
साँझको बेला तपाईँले यसै सिलसिलामा यसो कति आनन्दको कविता लेख्नु भएको छ अरे भन्ने सुने, साँच्चै सुने?
कविता चाहिँ लेखेको छु, आनन्द चाहिँ मलाई मात्रै छ।
दिनुहोस्, अरूले पनि सुनुन्।
सुन्नु न, अनुमति छ सबै गुरु?
हजुर भन्नु न, अनुमति।
हामी यही गुरुचरण सम्झेर यो दिव्य महाअतिरुद्र यागमा यो कवि बन्ने रहरले होइन है, तर म दोडा तिनवटा पुष्प सुनाउँछु। शब्द तलमाथि भए तपाईँहरूले विद्वान यो बुद्धिजीवीहरूको ठाउँ हो, मनन गरेर बुझ्नुहुन्छ।
साधुटार हो नि त।
र मैले देखेको साधुटार है, 2077 साल 4/12 गते लेख्या हो, यहीँ छ। मैले देखेको साधुटार सबै गुरु अनुमति पाएँ है त।
ल भन्नु न।
मैले देखेँ हिजो राति, मैले देखेँ हिजो राति, यो कस्तो सपनी कुनी, झस्कँदैछु झझल्कोले झसङ्ग म अझै पनि। 77 सालको कुरा परमानन्द घिमिरेज्यूलाई सम्झेँ मैले सपनामा। म घुसेको थिएँ एक्लै एकान्त सन्त प्रान्तमा, साधुटार प्रान्त। म धरानबाट जागिर खान्थेँ, त्यहाँबाट आएको थिएँ। देख्दा निर्जनता ज्यादै आत्तिएको थिएँ त्यहाँ। साधुटार चाहिँ हो, जङ्गल थियो, मान्छे कम्ती आउँथे, अहिले पनि त्यस्तै छ होला सायद। त्यहीँ 81 मान्छेको, एक अस्सी भनेको एक र असी कति हुन्छ? 81। त्यहीँ 81 मान्छेको एउटा आकृति देखियो, झस्किएँ मुटु झन् धड्कियो, सासै रोकिन्छ झैँ भयो, काँडा झैँ लाग्दथे ठाडा, सेता दारी कता कति, चढे झैँ लाग्दथ्यो उसले उमेरका 80 जति, 80 वर्ष जस्तो देखिन्थ्यो चाहन्छु है, को थाहा छैन, तपाईँ छोड्नु होला गुरु। देखिन्थे दुःखका जस्ता उसका मुखमा मुजा, चाउरा छाला चाउरी पर्दो रहेछ नि त। लाग्दथ्यो उसका लागि जिन्दगी नै थियो सजा, घाउ चोट कतै आलै, निल डाम कतै खत। सायद लाग्छ त्यतिखेर एकजना महिला शङ्कराचार्य भनेर यहाँ सम्मान गरेको थियो संस्थाले, त्यहीको खत रहेछ क्यारे। घाउ चोट कतै आलै, निल डाम कतै खत, हेर्दा झलक्क लाग्थ्यो कसैद्वारा छ आहत। जन्मियो म भित्र जिज्ञासा, के हो के हो भन्ने जिज्ञासा जन्मियो, अनि सन्तास जन्मियो उसको दुर्दशा देख्दा, एक्कासी मन पग्लियो, मेलो मुख निहालेर पढेछ कि मनोदशा, बिस्तारै भाक्न थाल्यो आफ्ना जीवनका कथा, रहेछन् घाउका धेरै उभित्र पत्र पत्र नै, उथाल्यो ती सबै पत्र उक्काउन सनै सनै। यो मेरो दुर्दशाको छ एउटै मात्र कारण, ज्ञानका भोकले गर्दा मरणासन्न झैँ छु म। 80 साल गयो आज घुम्दै गो ज्ञान गौरव, बुढो छन्जेल मात्रै हो भन्थ्यो भन्न त पण्डित, नत्र मेरो यही देह चल्थ्यो विराम निरन्तर, सबैले गोठालो मान्थे जो म जप्थे निरन्तर। पात्र को हो भन्नुहोस्, मेरो शब्द मात्रै हो। अब मैले समय लिन्न, यहाँ एउटा चिज छ, कसको शब्द हो थाहा छैन, अन्तिममा मैले सुनाएँ, बिचको मैले भनिनँ। चाहन्थे म त बर्खामै भिजौँ भिजिरहँ सधैँ, चाहन्थे म त बर्खामै भिजौँ भिजिरहँ सधैँ, त्यो ज्ञान रसमा मेरो जिन्दगी नै बितोस् पुरै। पुण्यको प्रेमको वर्षा, पुण्य माता, सायद त्यो बुढा कि श्रीमती पनि हुनुहुन्थ्यो होला, थाहा छैन मलाई। पुण्यको प्रेमको वर्षा रोमको हर्ष बन्दथ्यो, ज्ञान र प्रेमका बीच कुल र गृहका बीच मानव जुहारी चल्दथ्यो। अब कहाँ भेटौँला ती चरण परमानन्द गुरुका, निन्दा तटमा जलाउँदा हामी सँगै थियौँ, कहाँ मेटौँला ती अमृतमय वाणी हजुरका। मैले एउटा भन्छु, यो चाहिँ तपाईँहरू सबैले सुन्ने गरी रहोस्। शाकाहारी थिए हात्ती, हात्ती हालमाथि छ छवि गुरु, शाकाहारी थिए हात्ती अर्ना जस्ता जनावर, परे बाघसितै जुध्न गुरुका चेलाहरू हुन्थे ती तर तत्पर। हिंसा र शान्तिका बीच, धन र ज्ञानका बीच, शस्त्र र शास्त्रका बीच, गुरु र शिष्यका बीच, कलम र हतियारका बीच युद्ध चल्थ्यो र चल्छ नै, अन्ततः सत्यले जित्छ तत्काल नजिते पनि। जय साधुटार, जय गुरुचरण, जय परमानन्द।
जय साधुटार। धेरै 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 धन्यवाद दाजु, अत्यन्त दिव्य सुनाउनु भयो।
गल्ती भए क्षमा चाहन्छु, तर मैले साधुटारको इतिहास लेखे पछाडि मेरो मनमा जन्मी उब्जिएको भावलाई यो कविता लेखेर कवि बन्ने रहरले होइन, तर आजका दिनसम्म मैले गोजीमा बोकेर बसेँ। म हिजो आएँ, म यो गुरुकुलको सबैभन्दा कमजोर विद्यार्थी हुँ, तर गुरु कृपा भयो आज म जहाँ छु त्यो कुरा तपाईँहरूलाई थाहा रहला। तर आज मैले दुईटा पुष्प, यो गुनासो होइन, मेरो अनुरोध हो, मन्दिर अगाडि छु, दुईटा पद्य सुनाउँछु न यो माटोका निमित्तमा भन्दा समय पुगेन, बाँकी छ होला।
ओम नमः शिवाय।